अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सिट बाँडफाँडको मापदण्डमा सहमति जुटाउन सत्ता गठबन्धनको बैठक आज बस्दैछ। आज साँझ 5 बजे बैठक बसेर मापदण्ड र मोटामोटी सिट बाँडफाँडको विषय टुङ्गो लगाइने कार्यदलका सदस्य तथा राष्ट्रिय जनमोर्चाका सचिव हिमलाल पुरीले जानकारी दिनुभएको छ। यसअघि हिजो प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको बैठकमा कार्यदलका संयोजक कृष्ण सिटौला उपस्थित हुन नसकेपछि बैठक आजका लागि सारिएको हो। गठबन्धनबीच स्थानीय तहको चुनावका साथै 2074 सालको समानुपातिक मतलाई समेत सिट बाँडफाँडको मुख्य आधार बनाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बस्दैछ। विकास तथा प्रविधि समितिको बैठक अहिले केही बेरमा बस्दैछ। बैठकमा पूर्व पश्चिम राजमार्गको वर्तमान अवस्थाको सम्बन्धमा छलफल हुनेछ। छलफलका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सम्बद्ध पदाधिकारी तथा वन तथा वातावरण मन्त्रालयका सचिवलाई बोलाइएको समितिले जनाएको छ। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक पनि अहिले केही बेरमा बस्दैछ। बैठकमा तनहुँ जलविद्युत आयोजना र रहुगंगा जलविद्युत आयोजनाका सम्बन्धमा छलफल हुनेछ। छलफलका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रतिनिधिलाई बोलाइएको छ। यसैगरी राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठक पनि आजै बस्दैछ। बैठक दिउँसो 2 बजेका लागि बोलाइएको समितिले जनाएको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते तोकिएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न भनेको छ। आयोगले आज एक सूचना जारी गर्दै पर्सि 10 देखि 12 गतेसम्म कार्यालय समयभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन पेश गर्न भनेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सञ्चालन गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय आयोगमै स्थापना भएको छ। आयोगले गत साउन 22 देखि 31 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गर्दा 84वटा दल दर्ता भएका थिए। सरकारले 10वटा निर्माण व्यवसायी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सम्झौता अनुसार काम नगरेको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले आज सूचना निकालेर कालो सूचीमा राखिएको जनाएको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 उपदफा 1 अनुसार उनीहरूले तोकिएको अवधिसम्म काम गर्न पाउने छैनन्। सार्वजनिक निकायबाट लेखी आएका आधारमा कालो सूचीमा राखिएको र तोकिएको अवधिसम्म उनीहरूले कुनै पनि खरिदको काम कारबाही गर्न नसक्ने सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगर अन्तर्गतका सार्वजनिक तथा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धता त्याग्न निर्देशन दिनुभएको छ। प्रेस विज्ञप्ति निकाल्दै मेयर शाहले राजनीतिक आबद्धता कायम राखेको भएमा काठमाडौँ महानगरपालिका अन्तर्गतको शिक्षक तथा कर्मचारीले त्यस्तो आबद्धता तत्काल त्याग गरी कानुनको परिपालना गर्न निर्देशन दिनुभएको हो। उहाँले दलसँगको आबद्धता त्याग नगरे सार्वजनिक रूपमा उजुरी आह्वान गरी वा अन्य उपाय बमोजिम प्राप्त सूचनाको आधारमा कानुनी कारबाही अघि बढाउने नीति अख्तियारी गरिने समेत बताउनु भएको छ। नेपाल प्रहरीले सस्तो दरमा अमेरिकी डलर साटिदिने प्रलोभन देखाएर ठगी गर्ने दुईजनालाई पक्राउ गरेको छ।
प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सस्तो दरमा अमेरिकी डलर साटिदिने प्रलोभन देखाएर श्रृङ्खलाबद्ध ठगी गर्ने सिन्धुपाल्चोक 12 विषयका 32 वर्षीय सञ्जय तामाङ र त्यही ठाउँका 31 वर्षीय विष्णु तामाङलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। उनीहरूलाई 15 लाख रुपैयाँ बराबरको अमेरिकी डलर साट्न लागेको अवस्थामा काठमाडौँको टोखा नगरपालिकामा रहेको युनिक कोलोनीबाट पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पक्राउ परेका उनीहरूले पीडित व्यक्तिलाई पटक पटक फोन मार्फत सम्पर्क गरी अवैध अमेरिकी डलर रहेको र सस्तो दरमा साटिदिने प्रलोभनमा पारी सटै गर्ने बहानामा पैसा लिएर उपत्यकाका विभिन्न ठाउँमा बोलाई लाखौं रुपैयाँ लुटपाट गरेको अनुसन्धानमा खुलेको छ। पक्राउ परेकाहरूलाई ठगी एवं विदेशी विनिमय ऐन अन्तर्गत मुद्दामा थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि प्रहरी वृत्त बौद्ध पठाइएको प्रहरीले जनाएको छ। जिल्ला कारागार अछाममा कैद भुक्तान गरिरहेका एकजना कैदीको ज्यान गएको छ। मंगलसेन नगरपालिका वडा नम्बर 5 का वेदराज भाटको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिनुभएको छ। आफ्नै शरीरमा चिथोर्ने, चिच्याउने, कराउने गर्न थालेपछि जिल्ला अस्पताल अछाममा लगिएको र थप उपचारका लागि सेती प्रादेशिक अस्पताल रिफर गरिएको थियो। जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालत अछामले भाटलाई 10 वर्ष 3 महिना 8 दिनको कैद सजाय फैसला गरेको थियो। उनी भदौ 2 गतेदेखि जेल चलान भएका थिए। जेल गएको हप्ता दिन नपुग्दै उनको ज्यान गएको हो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। मलेसियाका पूर्व प्रधानमन्त्री नजिब रजाक भ्रष्टाचारको अभियोगमा जेल चलान हुनुभएको छ। रजाकले गरेको अपिल हिजो त्यहाँको सर्वोच्च अदालतले खारेज गरेसँगै रजाक 12 वर्ष कैद भुक्तान गर्न जेल चलान हुनुभएको हो। 69 वर्षीय रजाकलाई सरकारी स्वामित्वमा रहेको सम्पत्ति कोषमा भ्रष्टाचार गरेको अभियोगमा दोषी ठहर गरिएको हो। सन् 2020 को जुलाईमा अदालतले दोषी ठहर गरिए पनि रजाकको माथिल्लो अदालतमा अपिल दर्ता गरी जमानतमा रिहा हुनुभएको थियो। र खबरको अन्त्यमा खेल खबर। अल इन्डिया फुटबल फेडरेसन AIFFले विश्व फुटबल महासंघ फिफालाई प्रतिबन्ध हटाउन अनुरोधसहित पत्र लेखेको छ। सर्वोच्च अदालतद्वारा प्रशासनिक समिति COA भङ्ग गरेपछि AIFFले पत्र लेख्दै निर्णयमाथि पुनर्विचार गर्न अनुरोध गरेको हो। अल इन्डिया फुटबल फेडरेसनमा बाहिरी शक्ति हाबी भएपछि फिफाले प्रतिबन्ध लगाएको हो। भारतको सर्वोच्च अदालतले AIFFमा चुनाव गराउन निर्देशन दिँदै आफ्नै बोर्ड गठन गरेको थियो, तर फिफाले यस्तो नगर्न चेतावनी दिँदै आएको थियो। AIFFको चुनाव फिफा परिषदका सदस्य प्रफुल्ल पटेलको नेतृत्वमा सन् 2020 डिसेम्बरसम्म हुनुपर्ने थियो, तर ढिलाइ भएको थियो। भारतले आफ्नो 85 वर्षीय फुटबल इतिहासमा पहिलो पटक फिफाको निलम्बन बेहोर्नु परेको हो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।